చచ్చింది నాయనోయ్, చచ్చింది. కొమ్మ నేను ఒక మాట కిందకెళ్తాం, ఇంకెట్టా ఎత్తుకుపోతారో చూస్తా దావర డాంకి.
एक दिन यात्राको क्रममा विद्वान कालिदासलाई प्यास लाग्छ। थकित भएर कालिदास एउटी महिलाको आँगनमा पानी माग्न पुग्छन्।
ए हजुर, मलाई धेरै प्यास लागेको छ, पिउने पानी दिनुहोस् न।
म तिमीलाई चिन्दिनँ, पहिला आफ्नो परिचय देऊ, म अवश्य पानी दिन्छु।
म यात्री हुँ।
तिमी यात्री कसरी हुन सक्छौ? यात्री त केवल दुई मात्र छन्, सूर्य।
कालिदास हुँ।
उठ कालिदास, खासमा म सरस्वती माता हुँ।
आवाज सुनेर माथि हेर्दा त साक्षात माता सरस्वती त्यहाँ हुनुहुन्थ्यो।
अन्तले विद्वतालाई नष्ट गरिदिन्छ। त्यसैले दुई चिजलाई कहिल्यै व्यर्थ जान दिनु हुँदैन। पहिलो अन्नको कण अनि दोस्रो समयको क्षण। बेलैमा बुझौँ।